लङ क्वेसनमा क्रास ट्रायल आयो भने चाहिँ it is a multicentric study randomized double trial। 12,000 होइन, जुन बेटिङवाला भयो नि, 12,000 जनाको बेटिङ हुन्छ है त। 737 जनाको बेटिङ हुन्छ, 60,000 60,000 6-6 हजारको डिफ्रेन्सेस हुन्छ त। मोडरेट टिबिआई छ विथ इन्टरप्रेन्स सिटिङ है त। इन्क्लुजन क्राइटेरिया चाहिँ के हो भनेर हेर्दाखेरि चाहिँ के हुन्छ, क्रास है त। क्रास भनेको के हुन्छ, क्लिनिकल अनसर्टेन्टी भएको हुनु पऱ्यो, कसले क्लिनिसियनले युज गर्नु पऱ्यो, केही मतलब होइन। रिसेन्ट हेड इन्जुरी हुनु पऱ्यो लेस देन 3 आवर्समा होइन। अनि एडल्ट पेसेन्ट लिनु पऱ्यो। अनि त्यसपछि एस भनेको सिभियर मोडरेट टिबिआई लिनु पऱ्यो, जिसिएस लेस देन 12। अनि स्पेसिफाई गरेर के भन्छ, ए ट्रमा अन्ली लिनु पऱ्यो। स्पेसिफाई गर्दाखेरि चाहिँ के हुन्छ, सिभियर टिबिआईलाई चाहिँ के भन्छ, स्पेसिफाई गरेर पछि लिनुको लागि। एक्सक्लुजन भनेको अनुसार जिसिएस 3 छ भने चाहिँ के भन्छ, विथ फिक्स डाइलेटेड प्युपिल छ भने चाहिँ त्यसलाई चाहिँ नलिने त। इन्टरभेन्सन के गर्ने भन्दाखेरि ट्रानिस्ट्याट दिने। ट्रानिस्ट्याट चाहिँ के 1 ग्राम ओभर 10 मिनट्स अनि 1 ग्राम ओभर 8 आवर्स दिने, अनि फर भर्सेस the placebo है त। प्राइमेरी आउटकम भनेको हेर्नको लागि चाहिँ के भन्छ, head injury within 28 days treated within 3 hours है त। सो 12,000को बेटिङ गरिरहेको छ होइन, बिपी 12,000को बेटिङ गरिरहेको छ, 737 जनाको लागि के हुन्छ, बेटिङ गरिरहेको छ है त। अनि त्यसपछि 66,331 है त। सो अब ट्रायल हेर्दाखेरि के हुन्छ, मेथोडोलोजिकल चेन्जेस के हुन्छ, थ्री मेथोडोलोजिकल चेन्जेस। थ्री भनेको के हुन्छ, टाइम विन्डो 3 आवर्स पुऱ्याएको छ। हेड इन्जुरी डेथ, पहिला चाहिँ के हुन्छ, ओभरअल मोर्टालिटी हेरेको थियो, अहिले चाहिँ के हुन्छ, हेड इन्जुरी डेथ मात्रै हेर्छ त। अनि रिभ्यू चाहिँ के हुन्छ, बाइपास गरेर छ, कसैले पनि के हुन्छ, डिएमटी कम्युनिटीसँग लिएको छैन है। अनि एक्सटर्नल एभिडेन्स बेस्ड चेन्ज भयो, यो चाहिँ के हुन्छ, for the improvement of the patient है त। अनि early TXA is the key भनेर भनेको छ है त। अनि त्यसपछि अनि मेथोडोलोजी चाहिँ रिजल्ट चाहिँ के हुन्छ, रिजल्टको लागि चाहिँ हेड ट्रिटमेन्ट है त। क्र्यास के हो त, हेड ट्रिटमेन्ट हो नि त होइन, एचइएडी। अनि त्यस्तै गरेर के सम्झेको थियो, कोली होइन। कोली चाहिँ के हुन्छ, कोली चाहिँ कोली बी भेरी हङ्ग्री होइन, हङ्ग्री एट 99 है त। कोली ब्याट हङ्ग्री एट 99 भनेर सम्झिने है त। अनि के कसरी सम्झिनु भन्छ चाहिँ, कोली भनेपछि 18 हो नि त, 18.5देखि 19.8 हो त। टिएसए ओभरअल हेर्दाखेरि चाहिँ यो चाहिँ के भन्छ, 3 आवर्समा ओभरअल हेर्दाखेरि 94 है त, 94मा छ। अनि त्यसपछि अब ब्याट भनेर 12.5, ब्याट भनेर 12 नि, 12.5 भर्सेस 14, त्यो गर्दाखेरि चाहिँ के हुन्छ, अलिकति घटेर कति 89मा भएको छ है त। त्यसपछि अर्को होइन हङ्ग्री, हङ्गेरी भनेको के छ, हङ्गेरी 78 हो नि त, 0.78 हो है त, applicable to mild and moderate TBI। अनि के हुन्छ, 99 109 टाइम 3 आवर्स भने सेन्सिटिभ हुन्छ, no increase the side effect है त। साइड इफेक्ट चाहिँ के के हो भन्दाखेरि तिम्रो भास्कुलर अक्लुजन इभेन्ट त सिजर हुँदैन है। अनि अर्को हुन्छ तिम्रो ट्रानेक्सामिक एसिड पछि तिम्रो अब क्रिटिकल एप्रेजल गर्ने, क्रिटिकल एप्रेजल सेलेक्सन, सेलेक्सनमा के छ, ब्रोड इन्क्लुजन, यति धेरै इन्क्लुजन गरेको छ नि, सिटीहरू सबै लिएको छ, लार्ज स्याम्पल साइज लिएको छ, 29 countries, 107, improving the generalization। तर के हुन्छ, एक्सक्लुडेड पनि गरेको छ नि त, जिसिएस यो के सिभियर टिबिआई जिसिएस 3 हुनेहरूलाई नहुने रहेछ होइन, no data on the pre hospital tranexamic acid, यो सम्झिनु पऱ्यो। Randomization, well control randomize control trials, baseline character सबै मिले पनि सम बेसलाइन इम्ब्यालेन्सेस चाहिँ छ है त। अनि क्रस ओभर यसमा छैन, क्रस ओभर नभएको भएर के हुन सक्ने भयो भन्दा एडजस्टमेन्ट, डोज एडजस्टमेन्टहरू गर्न मिल्दैन। अनि मेथोडोलोजिकल केही चेन्जेस छ, प्रोटोकल चेन्ज छ है, 8 to 3 hours छ। त्यो प्रोटोकल चेन्ज भनेको के हुन्छ, पेसेन्टको बेटरको लागि हो नि त। तर changes were made without consulting the data monitoring community होइन, त्यसले गर्दाखेरि लेट चेन्ज पनि हुनसक्छ है त, इन्ट्रोड्युस बायस भयो नि त। अनि आउटकम चाहिँ के हुन्छ, प्राइमेरी आउटकम त्यसले फुलफिल गरेको छ, प्री सेन्सिटिभिटी गर्दा प्रोभाइड एडिसनल इन्साइट, तर no significant difference in the GOS होइन, did not assess for long term recovery है त। आउटकम पछि मोर्टालिटी, मोर्टालिटी पनि के हुन्छ, माइल्ड टु मोडरेटमा रिड्युस गर्छ भनेर भनेको छ होइन, 3 आवर्समा 0.89, तर के भन्छ, नो ओभरअल मोर्टालिटी हेर्दाखेरि no benefit in the survival TBI। अनि फङ्सनल आउटकम पनि नो डिक्रिज इन डिजेबिलिटी, तर के भनेको छ, no significant improvement in the GOS score, improvement पनि भएको छैन नि त, नो डिक्रिज डिजेबिलिटी भए पनि होइन। Lack of long term follow-up त छँदै छैन, फलोअप भनेर 28 डे फलोअप हो, यो के हुन्छ, लङ टर्म फलोअप छैन, limited assessment of the function recovery। त्यही भएर क्र्यास थ्रीको के हुन्छ, क्र्यास थ्रीले गर्दाखेरि हामीले के भन्न सक्छौँ भन्दाखेरि फ्युचर युज चाहिँ के हो, should be within 3 hours भन्ने थाहा पायो होइन। अर्ली ट्रानेक्सामिक एसिड जुन चाहिँ प्राइमेरीले भन्यो, अनि रिसर्च सिभियर टिबिआई अझै गर्न बाँकी नै भयो, अनि लङ टर्म आउटकम रिसर्च गर्न बाँकी भयो, अनि स्ट्यान्डर्ड प्री हस्पिटलाइज त्यो जुन सेलेक्सनवालामै प्री हस्पिटलाइज यो टिएक्सएले पनि हेर्न मिल्छ है। अनि त्यसपछि हेमोरेज रिस्कहरू चाहिँ मोनिटरिङ गर्नु पऱ्यो है त। Hemorrhage monitor for the delayed complication of vascular events, किनभने नो इन्क्रिज क्लटिङ रिस्क भयो भने अरू लार्जर डाटाबेस त चाहिन्छ नि त, त्यही भएर। अनि टाइमिङ म्याटर्स है त, 3 आवर्स भयो भने क्र्यास थ्री, यसले चाहिँ के हुन्छ, क्र्यास थ्री जस्तै क्र्यास टूले पनि के हुन्छ, 8 आवर्स लिएर पनि यसले चाहिँ के गरेको थियो भन्दा तिम्रो observe the mortality reduction with the tranexamic acid है। अनि एडमिनिस्ट्रेसन रुट भनेर चाहिँ के हुन्छ भन्दाखेरि एचडी डटन एट अलले गर्दा प्री हस्पिटल गर्दाखेरि चाहिँ केही इम्प्रुभमेन्ट छैन भनेर देखाएको छ है त। So this is the table. Thank you.